बन्द गर भन्न चाहन्छु। र म यस कार्यक्रमबाट यहाँबाट म सरकारलाई के क्वेसन गर्न चाहन्छु भने आज यस धरानमा खाने पानी नभएर आज यस धरानको प्रमुख मेयर घैला लगेर सिंहदरबार गइरहन्छन्, पैसा नभएर, पैसा छैन भन्छ, तर त्यो केबल कार ल्याउने चाहिँ कहाँबाट त्यो पैसा आयो भन्न म चाहन्छु।
हाम्रो मुकुमलुङ पवित्र स्थल, माग्ले बास गरेको स्थल पनि भन्ने गरिन्छ, जहाँ म आफै पनि पुगेको छु। त्यस क्षेत्रमा केबल कार बनाइरहँदा
चन्द्र सोदाङज्यू उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको।
विभिन्न तह र तब्कामा रहनुभएका नेतागणहरू र सम्पूर्ण।
यो मुद्दालाई आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो अहिले हामी यो भानुचोकबाट ताप्लेजुङको मुकुमलुङ पाथिभराको संरक्षणको लागि हामी यस ठाउँमा उपस्थित भएर हामीले त्यो आन्दोलनलाई समर्थन गरिरहेको तपाईँहरू सम्पूर्णमा हामी सहर्ष जानकारी पनि गराउन चाहन्छौँ। विगत निकै लामो समयदेखि प्रदेश नम्बर 1 मा कोशी प्रदेश खारेजको मुद्दा उठिरहेको छ र उठि पनि रहेको छ। तर यो मुद्दालाई मोड्नका लागि पनि सायद हुन सक्छ राज्यले नै यो संयन्त्र तरिकाले अहिले मुकुमलुङको मुद्दालाई फेरि उठान गरिरहेको भन्ने कुरा मैले चाहिँ बुझिरहेको छु। त्यसले गर्दाखेरि यो मुकुमलुङमा केबल कारको विषयवस्तुलाई आज त्यहाँको स्थानीयवासी, त्यस्तै गरी त्यो धार्मिक थलो आज हजारौँ हजार विभिन्न क्षेत्रहरूबाट देश विदेशबाट चाहिँ त्यो क्षेत्रमा चाहिँ तीर्थजनहरू भक्तजनहरू आएर त्यो ठाउँमा चाहिँ एउटा पवित्र थलोको रूपमा उहाँहरूले चाहिँ त्यहाँ जाने आउने गरेको ठाउँ हो।
आन्दोलनको चाहिँ सुरुवात भइसक्यो है। अब यो पछाडि हट्नेवाला छैन। त्यसो भएको हुनाले आज सुन्नुहोस्, यो कुरा चाहिँ रिपोर्ट गरियोस्, पत्रकार साथी चाहिँ अग्रसर भयो भन्ने कुरा चाहिँ साबित भइसक्यो। त्यसो भएको हुनाले अब पनि नचेत्ने हो भने यो आन्दोलन चाहिँ मलाई लाग्छ सल्किसक्यो, निभिने कुरा छैन। त्यसो भएको हुनाले यो मुक्लुङ हो भने भन्नु केही पनि छैन, तर निश्चित रूपमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताको कुरा सुन्छ भन्ने कुरा हामी जहिले पनि शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। तथापि आज एउटा उत्पन्न परिस्थिति, जुन परिस्थिति राज्यले कुनै पनि समुदायको धरोहरहरू त्यहाँको समुदायसँग बिना परामर्श, बिना सहमति कुनै पनि कार्य गर्नुहुन्न भन्ने कुरा चाहिँ नेपालको संविधान र नेपाल पक्ष राष्ट्र भएको हुनाले त्यो कुरा लागू भइसकेको छ। तथापि यो सरकार, यो राज्य किन जनतामाथि यसरी गोली बर्साउँदैछ, लट्ठी हानिँदैछ है, थुप्रैलाई घाइते बनायो? मेरो प्रश्न छ कि जनता केबल कार बनाइरहने एकजना ढकालजीको घर त लुट्न गएको होइन नि, उसको घरभित्र कुनै सम्पत्ति अथवा उसको निजी कुरालाई हामी अवरोध गरे होइन नि, न उनको परिवारको कुनै हाम्रो दुश्मनी छ है, न उनको कुनै पनि सम्पत्तिमा हाम्रो कुनै जनताको त्यस्तो किसिमको अभद्र छ। तर राज्यले है शान्तिपूर्ण तरिकाबाट यो मुक्लुङ भनेको एउटा मुन्दोमी है सांस्कृतिक है धरोहर भएको हुनाले त्यस्तो चिजको विकासको निम्ति कुनै पनि कार्य गर्नको निम्ति राज्य ले यसरी दमन है गर्दाखेरि आज थुप्रै जनता आतङ्कित बनाएको छ र धेरैलाई राज्यले घाइते बनाएको छ है। तथापि हाम्रा साथीहरू जो जति घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्यको लाभ कामना गर्दै छिटोभन्दा छिटो राज्यले है उनीहरूको सम्पूर्ण खर्च लगायत क्षतिपूर्ति चाहिँ भएको छ त्यसको पूर्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
धन्यवाद। समाजवादी महिला सङ्घ धरान नगरकी सचिव कौशिला चेम्जोङ राईज्यूलाई उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी
हाम्रो राष्ट्रिय भइरहँदा सर्वप्रथम त मेरो भनाइहरू राख्नुभन्दा अगाडि हाम्रो आस्थाको धरोहर मुकुमलुङ, हाम्रो आस्थाको केन्द्रबिन्दु मुकुमलुङमा केबल कार बनाउन हुँदैन। हाम्रो प्राकृतिक सम्पदालाई जस्ताको जस्तै बचाइराख्नुपर्छ भन्नको निमित्त केबल कार बनाउन खोजिरहँदा त्यस कार्यलाई रोक्नका निम्ति लागि पर्नुहुने र अशक्त घाइते हुनुभएका दाजुभाइहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो टिमको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो मुकुमलुङ पवित्र स्थल, माङ्ले बास गरेको स्थल पनि भन्ने गरिन्छ, जहाँ म आफै पनि पुगेको छु। त्यस क्षेत्रमा केबल कार बनाइरहँदा त्यहाँ बसोबास गर्नुभएका हजारौँ त्यहाँका लोकल आदिवासी जनजाति र त्यहाँ बसोबास गर्नुहुने सम्पूर्ण मजदुरहरूमा एकदमै धेरै ठुलो क्षति पुगेको छ। हजारौँ मजदुरहरूमा क्षति पुगिरहँदा केबल कार बनाउने कार्य गरिरहँदा त्यहाँको श्रमिकहरूलाई, त्यहाँको मजदुरहरूलाई एउटा लात हान्ने कार्य भएको जस्तो लाग्छ मलाई। र यो कार्यप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो समाजवादी महिला टिमको तर्फबाट हामी घोर विरोध गर्न चाहन्छौँ। जबसम्म यो कार्य को अन्त्य हुँदैन, यो कार्य रोकिँदैन, तबसम्म हामी यसरी नै हरेक चोक चोकमा हरेक कोण सभाहरू गरेर हामीले विरोध सभा गरौँ, एकजुट एक मन भएर लागि परौँ। पहिचानका निम्ति हामी सबैले एकअर्कामा एकबद्ध भएर लागि परौँ भन्दै फेरि पनि अशक्त घाइते हुनुभएका सम्पूर्ण दाजुभाइ, घाइते दाजुभाइहरूप्रति फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य।
अध्यक्ष चन्द्र सोदाङज्यू, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको।
बन्द गर भन्न चाहन्छु। र म यस कार्यक्रमबाट यहाँबाट म सरकारलाई के क्वेसन गर्न चाहन्छु भने आज यस धरानमा खाने पानी नभएर आज यस धरानको प्रमुख मेयर घैला लगेर सिंहदरबार गइरहन्छन्, पैसा नभएर, पैसा छैन भन्छ, तर त्यो केबल कार ल्याउने चाहिँ कहाँबाट त्यो पैसा आयो भन्न म चाहन्छु। आज देश पानी पिउन नपाएर, रोजगार नपाएर मर्ने अवस्थामा, जनताहरू भोकले मर्ने अवस्थामा जुन प्रकारको सरकारको दमनकारी यो कार्यलाई हामी जनता समाजवादी पार्टीको तर्फबाट र हाम्रो मजदुर सङ्घ संस्थाबाट घोर आपत्तिजनक म यहाँबाट घोषणा गर्न चाहन्छु। अर्को कुरा, आज हाम्रो देश मुकुलुङ भन्ने ठाउँमा जुन इतिहासले दिएको प्राकृतिक धरोहरलाई बचाउनुको निमित्त जुन हाम्रो योद्धाहरू लागिरहँदा जुन प्रकार नियन्त्रण ढङ्गले गोली प्रहार गरेको छ, त्यो गोली त यो सरकारले कसको लागि हान्न लाग्यो भन्दा चन्द्र ढकाल व्यापारीको लागि। यस कारणले गर्दाखेरि हामी घोर भर्सना पनि गर्न चाहन्छौँ। अनि हाम्रो आउने पुस्ताको लागि जुन प्रकारको अनि त्यहाँ प्रकृतिले दिएको ऐतिहासिक आस्थाको धरोहर मुकुलुङलाई जस्ताको तस्ता आउने पिँढीलाई हामीले दिनुपर्ने भएकोले गर्दा हामीलाई केवल कार चाहिँदैन। र त्यहाँ भएको लाली गुराँस जो त्यहाँ नेपालकै एक अत्यन्तै सुन्दर र नेपालकै फुल लालीगुराँस, राष्ट्रिय लालीगुराँसको रुखलाई, हजारौँ रुखलाई त्यहाँनिर निबटान्ने पारेको छ, प्रकृतिलाई निबटान्ने पारेको छ। त्यसको पनि घोर आपतजनक म यहाँबाट व्यक्त गर्न चाहन्छु। जुन निहत्या ढङ्गबाट प्रहरीको दमन भएको छ, जसबाट हामी सम्पूर्ण यस देशका हामी यस मुलुकमा, यस भूगोलमा रहने जनताहरू दुखित भएका छौँ। म यहाँबाट सरकारलाई के भन्न चाहन्छु भने आज यस धरान उपनगरपालिकामा हामी जनता समाजवादी पार्टीको तर्फबाट र मजदुर सङ्गठनको तर्फबाट के भन्न चाहन्छु र यहाँ आज यही ठाउँबाट यही उद्घोष गर्न चाहन्छु भन्दै मेरो आफ्नो भनाइलाई अझै पनि हाम्रो आन्दोलन जारी छ भन्दै हामी यस कोर सभाबाट यो कुरा राख्दै म बिदा लिन चाहन्छु। जय पहिचान, जय धरान, जय मुकुलुङ। धन्यवाद, जय नेपाल। अहिले हस्पिटलमा रहेको छ, उहाँहरूलाई फ्रीमा यस सरकारले स्वास्थ्यको लागि फ्रीमा चाहिँ त्यो तिनजनालाई उहाँहरूले उपचारको।